प्रतिनिधि सभाको निर्वाचनमा यसपटक मतदाताले रासोपालाई झण्डै 2/3 जनादेश दिँदा पुराना दललाई सकिने कि सच्चिने भन्ने ठाउँमा पुर्याइदिएका छन्। यति हुँदा पनि कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी पाठ सिक्ने पक्षमा देखिएका छैनन्। समानुपातिकतर्फ बन्द सूचीको पहिलो नम्बरमा पटक पटक अवसर पाएका आफन्त र नजिकका नेताको नाम राखेर बुझाए। बन्द सूची बुझाउँदा नै विरोध भए पनि पटक पटक अवसर पाएका नेताको नाम फिर्ता लिन दलहरूले चाहेनन्। कंग्रेसबाट पटक पटक मन्त्री र सांसद बन्नुभएका अर्जुन नरसिंह केसीलाई खसारे कोटाको पहिलो नम्बरमा राखिएकोमा पार्टीमै विरोध हुँदा पनि कंग्रेसले नाम फिर्ता लिएन। 2048 पछिका सबै निर्वाचनमा उम्मेद्वार बन्नुभएका केसीले अहिले फेरि समानुपातिक सूचीबाट सांसद बन्ने अवसर पाउनु भएको छ। यस्तै पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन यादव पनि यसपटक समानुपातिक सांसद बन्नु भएको छ। उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। यता नेता बलराम केसीकी पत्नी रिना उप्रेती र नेता विमलेन्द्र निधिकी भान्जी निनु कुमारी कर्णले पनि सांसद बन्ने अवसर पाए। कंग्रेस मात्रै होइन, एमाले पनि यसपटक अवसर पाएका र नेता निकटलाई नै संसदमा पुर्याएको छ। समानुपातिकको 16 सिटमा खुम्चिएको एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिव पद्मा अर्याल, गुरु बराल तथा टुक्का हमाललाई समानुपातिक सांसद बनाएको छ। यी सबै पटक पटक मन्त्री र सांसद बन्ने अवसर पाउनेमा पर्छन्। अर्को पुरानो दल नेकपाले पनि निर्वाचनमा युवाहरूको वर्चस्व देख्दा देख्दै पाका र अवसर पाएकालाई नै समानुपातिक सांसद बनाएको छ। 8 सिटमा झरेको नेकपाले पाका प्रमेश हमाललाई सांसद बनाउने निर्णय गरेर निर्वाचन आयोगमा नाम पठाएको छ भने नेता देवेन्द्र पौडेलकी श्रीमती बलावती शर्मालाई अवसर दिएको छ। नयाँ शक्तिको रूपमा देशभर चुनाव जितेको रासोपामा भने फरक दृश्य समानुपातिकमा देखिएको छ। उसले 57 सिट पाएकामा अधिकांश नयाँ अनुहारले अवसर पाएका छन्। संघीय संसदको दुवै सदनमा महिलाहरूको उपस्थिति 33% हुनुपर्ने प्रावधानका कारण अन्य क्लस्टरका व्यक्तिहरू भने छुट्न पुगेका छन्। दलहरूले आयोगमा बुझाइसकेको बन्द सूची तत्काल सच्याउन सक्ने अवस्था त छैन, तर निर्वाचित भइसकेपछि सम्बन्धित दलले राजीनामा दिन लगाएर बन्द सूचीबाट नाम फिर्ता गराएपछि सूचीमा भएका अन्यले भने अवसर पाउनेछन्। समग्रमा यसपटकको संसदमा नयाँ अनुहारको भने बाहुल्य रहनेछ। 275 सांसद मध्ये प्रत्यक्षतर्फ 137 र समानुपातिकतर्फ 91 गरी 228 सांसद पहिलो पटक संसद प्रवेश गर्दैछन्।